चाहिँ यो फिनल्यान्डको एउटा सानो सिटी तर साह्रै सुन्दर भाषा भन्ने सिटीमा छु, फिनल्यान्डको भाषा। अहिले दिउँसोको 7 बज्यो, दिउँसोको भन्ने कि बेलुकाको भन्ने है, बेलुका साँझको 7 बज्यो 19। तर मौसम एकदम हेर्नुहोस् मजाको घमाइलो छ, 17 डिग्री तापक्रम छ। अनि तर पनि मजाको तातो छ, गर्मी त नभनौँ तातो छ। अनि आज चाहिँ म यहाँ ड्राइभ गर्न लागिरहेको छु। अनि यहाँको अनौठो खालको केही नियमहरू छन्, अनि गाडीको लाइसेन्स र ड्राइभिङका अनौठा नियमहरू छन्, त्यसको बारेमा बताउँदैछु। यहाँ हेर्नुहोस्, यो बाटोको साइडमा चाहिँ फ्री पार्किङ छ। यो टु वे हो, दुइटै बाटो हो, तर दुवैतिर फ्री पार्किङ गर्न पाइन्छ। जहिलेसम्म भेटिन्छ, जहिलेसम्म खाली रहन्छ तबसम्म फ्रीमा पार्किङ छ, केही चार्ज लाग्दैन। अनि यहाँ पनि कार पार्क गरिएका छन्, पेड पार्किङ। अब अहिले त सजिलै छ समरको लागि, तर विन्टरको लागि पुरै हिउँ परेर हिउँले सबै ढाक्छ। त्यसले गर्दाखेरि यहाँ भित्र पार्किङ अलिक महँगो हुन्छ, बाहिरतिर अलिक सस्तो पार्किङ हुन्छ। तर जतिसुकै हिउँ परे पनि, जतिसुकै गाह्रो भए पनि यहाँ चाहिँ के हुन्छ भने यस्तो खालको पावर एरियाहरू दिएको हुन्छ बिजुली जोड्ने। यहाँ चाहिँ बिजुली जोड्न मिल्छ र यहाँ जोडिसकेपछि चाहिँ एउटा टाइमर राख्न मिल्छ अलार्म जस्तै, र दिनको 2 घन्टा चाहिँ यसले यो टाइमिङ मिलाइसकेपछि कति बजीदेखि कति बजीसम्म अब आवश्यक पर्छ त्यति बेलासम्म चाहिँ हामीले गाडीलाई तताउने काम गर्छौँ। यहाँ वायर जोड्ने, गाडीमा जोड्ने ठाउँहरू हुन्छ। जस्तो मेरो गाडीमा यो ठाउँमा चाहिँ प्लग जोड्ने ठाउँ छ। यहाँ प्लग जोडिसकेपछि 2 घन्टाको लागि गाडी तात्छ। त्यो 2 घन्टा गाडीको तात्दाखेरि चाहिँ यहाँको सबै हिउँ पग्लिन्छ र आरामले ड्राइभ गर्न मिल्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ। त्यसरी पार्क गर्ने ठाउँमा चाहिँ दिनको 2 घन्टासम्म त्यसरी पावर जोडेर चार्ज गरिसकेपछि चाहिँ गाडी तात्छ, इन्जिन पनि तात्छ, अनि सबै हिउँ पनि पग्लिन्छ। त्यो भएकोले गर्दा सजिलो हुन्छ, आफ्नो टाइमिङ मिलाएर सजिलैसँग हामीले चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ यहाँको विशेषता भयो। अरू कन्ट्रीहरूमा हिउँ सोर्दै गरेको देखिन्छ, यहाँ पनि सोर्नुपर्छ, हिउँ हटाउँदै गरेको देखिन्छ, तर गाडीमा चाहिँ त्यसरी पावर जोडेर, पावर कनेक्ट, इलेक्ट्रिसिटी कनेक्ट गरेर अनि त्यसपछि चाहिँ जोडेर राख्यो 2 घन्टाको लागि भने सजिलैसँग ड्राइभ गर्न सकिन्छ। टाइमिङ मेरो मिल्छ भने, आफ्नो टाइमिङ मिल्छ भने, ठिक्क भनेको समयमा हिँडिन्छ भने, रुटिन लाइफ छ भने सजिलो हुन्छ। अर्को चाहिँ विशेषता भनेको यहाँ चाहिँ राइट साइड अफ ड्राइभिङ हो। यहाँको ड्राइभिङ चाहिँ राइट साइडमा हुन्छ। हेर्नुहोस्, म दाहिनेपट्टि कुदाइरहेको छु, म चाहिँ दाहिने साइडमा छु, दाहिनेपट्टि कुदाइरहेको छु। प्रायः विभिन्न देशहरूमा देब्रेपट्टि, ब्रिटिस, युके, इन्डिया लगायत युकेका कोलोनी भएका विभिन्न देशहरूमा चाहिँ लेफ्ट साइड ड्राइभिङ गरेको पाइन्छ। लेफ्ट साइड ड्राइभिङ गर्दाखेरि चाहिँ यो चाहिँ राइट साइडतिर ड्राइभिङ सिट हुन्छ, तर राइट साइड ड्राइभिङ गर्दा चाहिँ लेफ्ट साइडतिर हुन्छ। भनेपछि ड्राइभिङ सिट राइट साइडतिर छ। अनि यो चाहिँ अचम्मको विषय छ, राइट साइड ड्राइभिङ सिट लेफ्टमा हुन्छ र तर ड्राइभिङ साइड चाहिँ राइट हुन्छ। रोडको साइड राइट साइडमा, दाहिने साइडबाट हामी कुदाउँछौँ। अब हेर्नुहोस् है, म यहाँ दाहिने साइडबाट चाहिँ देब्रेतिर घुमेर फेरि दाहिने नै बाटो लिएर जाँदैछु। त्यो छ एउटा, त्यो भयो दाहिनेतिर कुदाउने, त्यसको लागि सिट नै उल्टो हुन्छ। ल, ग्रिन लाइट भइसक्यो भनेपछि म अब जाँदैछु। अब हेर्नुहोस् है, यताबाट फेरि म दाहिने साइडै लिने हो। अर्को अचम्म चाहिँ यहाँ पेडेस्ट्रियनलाई बाटो छोडिदिउँ। अर्को अचम्मको कुरा चाहिँ दिन होस् रात होस्, बिहान होस् बेलुका होस्, हिउँद होस् बर्खा होस्, 24 घन्टा, बाह्रैकाल 24 घन्टा यहाँ चाहिँ हेडलाइट अन गरेर गाडी कुदाउनुपर्छ। अफकोर्स यसलाई चाहिँ हाई बिममा त हामी राख्दैनौँ, लो बिममै राख्छौँ, तर हेडलाइट अन गरेर हामीले चाहिँ गाडी कुदाउनुपर्छ। हेडलाइट अन गरिन्छ, किनभने विन्टरमा के हुन्छ, अँध्यारै अँध्यारो बढी हुन्छ। अँध्यारो बढी हुने भइसकेपछि एकदम गाह्रो हुन्छ कुदाउन। त्यसले गर्दा यहाँ चाहिँ हेडलाइट अन गरेर बाह्रैकाल 24 घन्टा, बाह्रैकाल 24 घन्टा हेडलाइट अन गरेर कुदाइन्छ। छैन त अचम्म, यस्तो घाम लागिरहेछ तर सबैको हेर्नुहोस् यहाँ हेडलाइट अनै हुन्छ। यो चाहिँ किन होला जस्तो लाग्छ भने कुनै समय चाहिँ लगभग लगभग 24 घन्टामा 18देखि 20 घन्टासम्म अँध्यारो हुन्छ भने कुनै समय चाहिँ 18देखि 20 घन्टा उज्यालो हुन्छ। अहिले उज्यालोको समय छ, मेको महिना छ, तर पनि सबैको हेडलाइट अन छन्। हेर्नुहोस् यहाँ एकदमै छोटो रेड लाइट, ग्रिन लाइट थियो, रेड लाइट भइहाल्यो। अब एकछिन फर्किनै पर्ला, फर्केर हेरौँ।
राइट साइडको ड्राइभिङ, दाहिने साइडबाट हिँड्ने अनि जहिल्यै पनि हेडलाइट बालेर हिँड्ने, डिममा राख्ने तर पनि हेडलाइट बालेर हिँड्ने। यो दुइटा चाहिँ अनौठो नियम छ यहाँ, अरूभन्दा फरक नियम छ। अनि यहाँ ट्राफिक रुल एकदमै कडा छ भनौँ, सबैले आफ्नो नियम मान्ने, आफ्नो पारामा हिँड्ने, अप्ठ्यारो गर्नु पर्दैन, सजिलो गरी। यहाँको नियम बुझ्न अलिकति गाह्रो गाह्रो जस्तो लाग्यो मलाई पनि, तर जब बानी पर्छ त्यसपछि एकदम सजिलो, सेफ्टी र अर्कालाई विश्वास गरेर हिँड्ने, केही पनि गर्नु पर्दैन, अप्ठ्यारो डराउनु पर्दैन, आफ्नो पालामा हिँड्ने। यहाँ अलिकति डर भनेको चाहिँ यहाँ चाहिँ यो रेनडियरहरू समरको बेलामा इभिनिङमा, कहिलेकाहीँ विन्टरमा हुन्छ, रेनडियरहरू बाटोमा आउँछन्, त्यो चाहिँ डर हुन्छ, नत्र अरू केही कुरा पनि डर हुँदैन। सजिलोसँग यहाँ चाहिँ कुदाउन सकिन्छ, ड्राइभ गर्न सकिन्छ, सेफ्टी रुल्स फलो गरेर मजाले ड्राइभ गर्न सकिन्छ। अर्को अझ रमाइलो लागेको कुरा चाहिँ के भने मैले जब ड्राइभिङ लाइसेन्स बनाएँ, यहाँको ड्राइभिङ लाइसेन्सको एक्जाम चाहिँ के हुँदो रहेछ भने बाटोमै हुन्छ। 45 मिनटको ड्राइभिङ लाइसेन्स एक्जाम हुन्छ, त्यो चाहिँ के हुन्छ, बाटामा हुन्छ। त्यसको लागि चाहिँ कहीँ पनि जानु पर्दैन, कुनै खालको ड्राइभिङ के भन्ने एउटा चाहिँ हाम्रो नेपालमा बनाएको जस्तो हिटको अथवा केही कुराको केही छैन। ड्राइभिङ इन्स्ट्रक्टर आउँछ, तपाईँलाई चाहिँ बाटामा लिएर आउँछ, 45 मिनटको ड्राइभिङ गर्छु म, यहाँ चाहिँ पार्किङ गर्न लगाउँछु, रेड लाइट, पेडेस्ट्रियन सबै क्रसिङ त्यो सबै गर्न लगाउँछु, अनि त्यसपछि चाहिँ म डिसाइड गर्छु के हुन्छ भनेर भनेर भन्छ। यसरी चाहिँ त्यही मान्छेले, त्यो एउटा ड्राइभिङ इन्स्ट्रक्टरले अथवा त्यो इभ्यालुएटरले, इभ्यालुएसन गर्ने मान्छेले चाहिँ इभ्यालुएसन गर्छ कि के गर्ने, कसो गर्ने, कसरी चाहिँ ड्राइभिङ गर्ने, कसरी ड्राइभिङ गर्छ यो मान्छेले, के कुराहरू याद गर्छ, पेडेस्ट्रियनलाई बाटो छोड्छ कि छोड्दैन, बाटो काट्ने मान्छेलाई गर्न सक्छ कि लाइटहरूलाई फलो गर्छ कि गर्दैन, यो सबै कुराहरू चाहिँ त्यहीँबाट सिकिन्छ, त्यहीँबाट बुझिन्छ। र ड्राइभिङ लाइसेन्सको टेस्ट पनि एकदम मजा लाग्यो। किन मजा लाग्यो भने जुन बाटोमा गाडी कुदाउने हो त्यो बाटोमा नै म ड्राइभिङ सिटमा बस्छु, अर्को इन्स्ट्रक्टर यतापट्टिको प्यासेन्जर सिटमा बस्छ, अनि उसले मलाई इन्स्ट्रक्सन दिन्छ कता जाने, यो बाटोबाट लेफ्ट लिने कि यो बाटोबाट राइट लिने। उसले टाइममै भन्छ, अगाडि नै बताउँछ। उसले भनेको हुन्छ यदि मैले लेफ्ट या राइट बताइनँ भने, लेफ्ट या राइट होइन भने स्ट्रेट जानु, जुन बाटो एभाइलेबल छ, जुन बाटो जानु मिल्छ स्ट्रेट जाने, त्यो भनेको राइट साइडको, यहाँको राइट साइडमा जाने। त्यसरी चाहिँ उसले बताएको बाटो अनुसार, उसले भनेको कुरा अनुसार सबै कुराहरू, सबै रुलहरू फुलफिल गरियो भने उसले हामीलाई ड्राइभिङ लाइसेन्स दिन्छ। त्यो भयो ट्रायलको कुरा। त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ रिटन ड्राइभिङ टेस्ट हुन्छ। त्यो रिटन टेस्टमा जेनरल रुल्स अनि ओभरटेकहरूको रुल, रिस्कको रुल अनि फिनिस ल, त्यो कुराहरूको बारेमा चाहिँ क्वेसनहरू गरिन्छ र त्यो क्वेसनहरूको अनलाइन एक्जाम हुन्छ। सेन्टरमा जाने, एक्जाम दिने, त्यसमा केही कुराहरू विभिन्न पार्टहरू छन्, त्यो पार्टमा एउटा दुइटा एउटा दुइटा गल्ती गर्नु पाइन्छ। 100% करेक्ट हुनुपर्छ भन्ने छैन, अलमोस्ट 85% जति भनौँ न एभरेजमा त्यस्तो खालको पास गरिसकेपछि हामीले चाहिँ ड्राइभिङ टेस्ट दिन पाइन्छ। ड्राइभिङ टेस्ट चाहिँ त्यो रिटन टेस्ट पास गरेको 2 वर्षसम्म पटक पटक गरेर दिन पाइन्छ, हप्तै पछि दैनिक जहिलेसम्म एभाइलेबल छ त्यो बेलासम्म दिन पाइन्छ, जहिलेसम्म फेल भयो तहिलेसम्म दिइरहन्छु भन्न पाइन्छ, तर प्रत्येकचोटिको फी तिर्नु पऱ्यो। यहाँ 99 युरोको फी लाग्छ, त्यो फी तिर्ने, त्यसपछि चाहिँ ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेर गर्ने। अब रिटर्न त सजिलै भइहाल्यो, अब ट्रायलमा त्यो चाहिँ ट्रायल दिने मान्छे, लिने मान्छे, हाम्रो इभ्यालुएसन गर्ने मान्छे नै सँगै बसेर उसलाई घुस पनि चल्दैन, उसलाई चाहिँ कुनै प्रकारको प्रभावले पनि काम गर्दैन, उसले हेर्छ यसले चाहिँ ड्राइभिङ गर्न सक्छ कि सक्दैन उसले डिसाइड गर्छ र उसैको निर्णयले चल्छ। रिटन टेस्ट पास गरिसकेपछि ड्राइभिङ इन्स्ट्रक्टरले कसरी, इभ्यालुएटरले कसरी हामीलाई सिकाउँछ, कसरी बताउँछ र कसरी हेर्छ, हामीले म कसरी ड्राइभ गर्छु त्यसको आधारमा चाहिँ ड्राइभिङ लाइसेन्स पाइन्छ। उसले चाहिँ सिट बेल्टदेखि लिएर ड्राइभिङको डिस्टेन्सको कुरादेखि लिएर अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ भने स्पिड लिमिट हुन्छ, 40 hours, 40 kilometer per hour, 30, 50, 60, अनि हाइवेमा 80 अथवा 100 या 120 kilometer per hour त्यो समय हुन्छ। त्यो सबै खालको स्पिडमा उसले चाहिँ स्पिड लिमिट फलो गरेर हामीले ड्राइभिङ गर्छ कि गर्दैन त्यो हेर्छ। अनि त्यो सबै कुराहरू पास गरिसकेपछि रिस्क को छ कि सामान्य छ कि, पेडेस्ट्रियनलाई बाटो छोडेको छ कि छैन कि, लेफ्ट राइट सिग्नल गरेको छ कि छैन कि, पोजिसनिङ ठिक छ कि छैन, त्यो सबै हेरेर चाहिँ सामान्यतया एउटा दुइटा सामान्य गल्ती होला, तर उसले हेर्छ कतिको ठुलो गल्ती छ, दुर्घटना हुन सक्ने खालको गल्ती छ कि होइन, यो चाहिँ आत्तिएर झुक्किएर गरेको गल्ती छ कि, सुधार्न सक्छ कि यसले सक्छ सक्दैन, त्यो हिसाबले उसले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि तयारी मा उसले चाहिँ सक्छ कि छैन भनेर निर्णय तत्काल निर्णय दिन्छ। हुन्छ भने हुन्छ, हुँदैन हुँदैन भने किन, के कारणले हुँदैन, उसले त्यहीँ बताउँछ। मैले पनि पहिलोचोटिको ट्रायलमा चाहिँ पेडेस्ट्रियनलाई बाटो छोडिनँ भन्नाले कस्तो भने एक्कासी पेडेस्ट्रियन आइदियो भनेको त्यो चाहिँ जेब्रा क्रसिङमा आउनुपर्ने, यो छड्केबाट नागेर आइदियो। अब पेडेस्ट्रियन गयो होला भनेर लागेको, तर छड्केबाट ऊ चाहिँ निस्क्यो। त्यो भएपछि त पेडेस्ट्रियन आयो, आएपछि मैले रोकिनँ, नरोकेपछि पेडेस्ट्रियन अलिक तर्स्यो, अनि मैले एक्कासी रोक्नु पऱ्यो। भनेपछि पेडेस्ट्रियनलाई हार्म गर्न सकिस् तैँले चाहिँ यो रुल फलो गरिनस्, तर्साइस्, डराएस् पेडेस्ट्रियन, त्यसले गर्दा तैँले चाहिँ यो राम्रोसँग सिकेर अर्कोचोटि गर, अनि मात्रै म दिन्छु, अरू सब ओके छ भनेको थियो। भनेपछि नेक्स्ट टाइम फेरि मैले दिनु पऱ्यो, नेक्स्ट टाइम मैले त्यो सबै गल्ती गरिनँ, अनि अर्कोचोटि पाएँ। भनेपछि के भयो भने यो चाहिँ सेफ्टी रुल्स फलो गरेर चाहिँ हामीले सजिलैसँग लाइसेन्स पाउन सकिन्छ। त्यति गाह्रो काम छैन, तर रुल्सहरू चाहिँ जान्नु पऱ्यो, फलो गर्नु पऱ्यो। र युनिक यहाँको कुरा चाहिँ के भयो त भने राइट साइडको ड्राइभिङ छ, लेफ्ट साइडमा चाहिँ स्टेरिङ छ, अनि राइट साइडको ड्राइभिङ छ रोडमा, अनि 24 घन्टा बत्ती बालिरहेको हुन्छ। रमाइलो छ नि त, हिउँ परेको बेला र अँध्यारोमा पनि होस् कि समरमा यसरी उज्यालो भएको बेला। अहिले बेलुकाको 7 बजेर 7:15 भइसक्यो, तर पनि एकदम घमाइलो उज्यालो भइरहेछ। तर यहाँ चाहिँ बत्ती चाहिँ यसलाई चाहिँ बालेर हामी ड्राइभिङ गरिरहेछौँ।